राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रणा भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
रमेश, त कहाँ हिँडेको?
गाउँतिर जान लागेको।
गाउँतिर किन जानु पर्यो? त्यही गोपालको सालीलाई भेट्न जानु लाग्यो होला होइन?
मैले त्यो गोपाल दाइको सालीलाई भेट्दा चाहिँ के भयो तपाईँहरूलाई?
किन भेट्नु पर्यो तँलाई त्यो जातै नमिलेको छोरीसँग?
ठुल्बा, के भन्नुभएको तपाईँले त्यस्तो? साथी बन्न बोल्न पनि जात मिल्नुपर्छ र?
पर्छ नि, हाम्रो घर परिवारमा कसैले नगरेको काम तैँले किन गर्नु पर्यो?
अबदेखि घर छोडेर बाहिर जाने होइन, मैले भनिदिएको छु, कुरो बुझिस्?
किन जान नपाउनु? अहिले जान्छु, कसले के गर्छ हेर्छु म पनि।
रमेश, तँ त बुझ्ने जस्तो लाग्थ्यो, बाउहरूले सम्झाउँदा नि किन यस्तो भएको त?
यसलाई हामीले सम्झाउँदा यसले सम्झेन भनेदेखि कि त्यो केटीलाई रोज्छ कि हामीलाई रोज्छ।
काका, दाइलाई के भन्नुभएको तपाईँले यस्तो?
कान्छी, त बच्चा भएर धेर नबोल।
त्यही त, बाउहरू बोलिराखेको ठाउँमा तँलाई किन प्याच्चा आएर बोल्नु पर्यो?
दाइ त्यो केटीसँग हिँड्दैमा, बोल्दैमा, हाँस्दैमा ल्याइहाल्नु त हुन्न होला नि। सबैजना मिलेर गाली गर्नुपर्छ त दाइलाई।
कान्छी, त पनि दाइलाई धेरै नफुर्क्या। हामीले बच्चादेखिको टाउकोमा टेकाएर राखे भएर त आज यो दिन देख्नु पर्यो।
हेर रमेश, जुन केटीसँग जात भातै मिल्दैन भनेपछि त्योसँग किन हिँड्ने डुल्ने गर्नु पर्यो तँलाई?
कुन जातको कुरा गर्नुहुन्छ तपाईँहरू? भगवान्ले बनाउनु भएको जात हो र? तपाईँ हामी जस्तै मान्छेले बनाएको जात होइन? अनि किन सानो र ठुलो भन्नुहुन्छ जातलाई?
मान्छे भने यत्रो छ, कुरा भने ठुल्ठुलो गर्छ।
दाइ हिँड्नुहोस् भित्र, आफूभन्दा ठुलासँग के मुखमुखी लाग्नुहुन्छ?
हामीले तेरै लागि भन्दैछौँ, जुन केटी हाम्रो घरभित्र पस्नु हुँदैन त्यसले छोको हामीले खानु हुँदैन भने त्यो केटीसँग त किन बोल्छस्?
किन बस्नु हुँदैन? किन छोएको खानु हुँदैन? त्यही जातले बनाएको हात हतियार चलाउनुहुन्छ, त्यही जातले सिलाएको कपडा लाउनुहुन्छ, त्यही जातले पालेको गाई बस्तु कुखुरा ताकि कुकुर धरी हाम्रो घरमा पस्नुहुन्छ। तर त्यो मान्छे किन छिर्नु हुँदैन हाम्रो घरमा? किन छोएको खानु हुँदैन?
हाम्रो वंशले अहिलेसम्म नगरेको काम तँ किन जबरजस्ती गर्न खोज्दैछस्? हँ? यो गाउँलेले थाहा पायो भने के भन्छ? गाउँलेलाई के जवाब दिन्छस् तैँले?
सबैजना मिलेर किन दाइलाई गाली गर्नुहुन्छ? बोलेर के हुन्छ त? ऊ पनि हामी जस्तै मान्छे त हो नि, ल्याएर के हुन्छ त?
मान्छे हो भन्दैमा हाम्रो कुलमै नमिल्ने केटी ल्याएर हुन्छ त? कसैले नगरेको काम यसले किन गर्नु पर्यो?
कसैले नगरेको भएर नै 21औं शताब्दीमा आएर पनि तपाईँहरू जातभातको कुरा गर्दै हुनुहुन्छ। समाजले के भन्छ के गर्छ भन्ने डर छैन मलाई। मलाई त मेरो घर परिवारले बुझिदिए पुग्छ।
तेरो कारणले गाउँ समाजमा शिर निहुर्याएर हिँड्न सक्दैनौँ हामी, बुझिस्?
तपाईँहरूले ल्याइसके कि जस्तो कुरा नगर्नु न।
ल्याएपछि त सकिहाल्यो नि, नल्याउँदै पो सम्झाउने बुझाउने गर्ने हो।
जुन दिन त्यो केटी यो घरमा लिएर आउँछ नि, कि यो बस्छ यो घरमा कि म बस्छु।
मैले उसलाई ल्याएर म यो घरमा बस्न मिल्दैन भने बस्नु छैन मलाई, तपाईँ नै बस्नु बुवा, गएँ म।
हेर हेर अहिलेको सन्तानहरू बाउआमाले खाई नखाई हुर्काए बढाए, एउटा केटीको लागि बाउआमा घर छोडेर जान्छ।
छोडिदेऊ दाइ, हाम्रो बाउ बराजुले नगरेको काम यसले गर्छ भनेदेखि हाम्रो लागि यो मरे बराबर भयो।
के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, एउटा भएको दाइलाई पनि आफ्नो खुसीले जिउन दिनुहुन्न। गएँ म।
छोड्देऊ दाइ, मैले मेरो साथीको छोरी फोन गरेर बोलाइसकेकी छु, आउँदै होली।
जात मिल्छ भनेदेखि कान्छी बोलाइहाल, तैँले जे भन्छस् म त्यही दिन्छु।
अब यी दुईजनालाई मिलाउने काम मेरो भयो।
ठिक भयो नि कान्छीले।
अब ढिला गराउँदैन, छिट्टो यसको बिहे गरिदिइहाल्नुपर्छ।
घर चिनेको छ त तेरो साथीको छोरीले?
छैन चिनेको, गाउँको नाम भनेकी छु, आउँदै होली।
लिन जा न त।
हस्, म जान्छु।
छिटै गएर छिटै आइज कान्छी।
हस् कान्छी, मलाई खाजा बनाएर राखिदेऊ है।
कान्छी सुकुल लिएर आइज त।
हजुर
बस आइज।
काका, बुवा म पाल्दिनँ भाइ।
ल ल कान्छी छिटो आइज है।
हस्।
कान्छा, म पानी लिन जान्छु, तँ घरै बस है।
तपाईँ बस्नु न दिदी, बरु म जान्छु नि पानी लिन।
अँ, तँलाई पानी लिन पठाएर म घरै बस्छु होला।
के हुन्छ त दिदी मैले पानी ल्याउँदा, तपाईँ बस्नु न।
पर्दैन तँ एक्लै जान, बरु हिँड दिदीभाइ नै जाउँ।
तपाईँ जानु पर्दैन क्या दिदी, म मात्रै जान्छु कि।
किन? कान्छीलाई धारामा भेटिन्छ भनेर होला होइन?
होइन दिदी, घरमा बस्न अल्छी लागेर हो कि।
मलाई थाहा छ, अल्छी लाएर हो कि कान्छीलाई भेटिन्छ भनेर हो।
अब तपाईँले जे सोचे पनि सोच्नु, मैले होइन भनेकै हो।
ल ल, तँ र म नै जाउँ हिँड। उठ भनेको के सोचिरहेको?
हस् दिदी हस्।
गाग्री पनि उतातिर छ कि क्या?
नठेल न यार, यसो गर्न पाइन्छ?
नचले यस्तो बाटोमा
लडेर मर्ला। अनि केटा हो, हाम्रो साथी रमेश कहाँ गएछ? म त देख्दिनँ त।
घरतिरै होला नि त्यो।
कहाँ घरतिर हुन्छ कि जङ्गलतिर के होला नि त्यो?
न त्यसको बाउ र ठुलो बाउले घरमै थुनेर राख्यो।
एकचोटि रमेशलाई फोन गर्ने हो त केटा हो?
गर्ने भए गरौँ।
गरौँ न त, गरौँ
गरौँ त गरौँ, सोधौँ बसौँ।
ल बसौँ बसौँ।
बस ल बस ल, चुप ल बिस्तारै बस है।
बस है केटा। त्यो रमेशको नम्बर ल्याऊ त केटा हो, म आफै फोन गर्छु।
पर्दैन त्यसलाई फोन सोन गर्नलाई।
अनि केटा हो, अघि त जङ्गलतिर घरतिर थुन्दै राखेको भन्दै थियो, मैले त कुरो के हो बुझिनँ नि।
कुरो के हो हामी बुझाइदिन्छौँ। एउटा केटीको लागि हामी सबलाई छोडेको छ त्यसले।
त्यही त, एउटा केटीको लागि हामी सब साथीहरूलाई छोडेर गएको त्यसले।
त्यसैले त्यसो भएलाई हामीले सबै कुरा लगाइदिइसक्यौँ।
अनि केटा हो, को केटी पाएर साथी बिर्सेछ त्यसले?
को हुनु नि यार, अस्ति गोपाल दाईको साली गाउँ आएकी थिए, त्यसकै पछि लागेर हिँडिरहेछ त्यो।
जातै नमिल्ने केटीसँग हिँडेको छ, साथीभाइ बिर्सेको छ। एक दिन त्यसले नमजाले दुःख पाउँछ अनि हामीहरूलाई सम्झिन्छ।
के गरेको तिमीहरूले? साथीलाई सहयोग गर्नुपर्ने, उल्टा बाउलाई लगेर कुरा लगाइदिने। अहिलेको जमानामा जात्रा भात पनि हुन्छ र?
कुरा नलाएर के गरौँ त, केटी सबै उडाइदिन्छ।
ओए केटा के भयो यसलाई ऊ गर्छ त?
ऊ हेर न त्यहाँ ऊ
को रहेछ यति राम्रो केटी?
यति राम्रै छ।
हेलो नमस्ते।
नमस्ते।
हजुरहरूलाई म एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
हजुरहरूलाई मिना आन्टीको घर कहाँ पर्छ थाहा छ?
मिना आन्टी रे
को रहेछ हाम्रो गाउँमा मिना आन्टी भन्ने?
होइन, मैले त यो गाउँमा मिना भन्ने त नाम कहिल्यै सुनिनँ त।
म त झन् सानैमा सहर गएको, यो गाउँको खासै कोही पनि चिन्दिनँ।
मैले चिनेको छ को हो भनेर मिना आन्टी भनेको।
तैँले चिनेको छ
अँ।
को हो भन त?
मिना आन्टी भनेको रमेशको फुपू हो। अँ, तिमीहरू गाउँमा बसेर पनि थाहा छैन है यति कुरा नि।
अनि त्यो गाउँमा बस्दो रहेछ तैँले अनि सबै भन्नु पऱ्यो नि त रमेशको फुपू आएको छ भनेर।
तिमीहरू पनि गाउँ डुल्ने मात्र रहेछ हो।
होइन, डुल्न त सँगसँगै डुलिरहेको छु, त एक्लैले मात्र कसरी थाहा पायो ल भन् त।
कतिखेर के फुस्की
तिमीहरू खानामा मात्र ध्यान हुन्छ।
अनि हामीलाई त रमेशले कहिल्यै भनेन त फुपू आएको छ भनेर।
त्यही भने
अब तिमीहरूलाई भन्दै हिँड्छ त फुपू आएको भनेर घर।
तैँले त भनेन नि, रमेशले कहाँबाट हुन्छ हामीलाई।
अनि कहाँदेखि आउनुभएको नि हजुर चाहिँ?
म काठमाडौँबाट आएको नि।
अनि के को लागि आउनुभएको त्यति टाढाबाट हाम्रो गाउँ?
मिना आन्टी र मेरो मामु चाहिँ साथी हुनुहुन्छ। मिना आन्टीले कल गर्नुभएको रहेछ मामुलाई, छोरीलाई पठाइदिनु भनेर, त्यही भएर आएको नि।
त्यसो भए आउनुहोस्, मै पुऱ्याइदिन्छु।
ए पर्दैन, मेरो रमेशलाई भेट्नुपर्ने काम पनि छ, मै लिएर जान्छु।
ए छोडिदेऊ न केटा हो, के दुःख पाइरहन्छ तिमीहरू, मै लगिदिइहाल्छु नि उहाँलाई त।
मलाई घरै पुऱ्याइराख्नु पर्दैन, बाटो चिनाइदिए हुन्छ, म आफै गइहाल्छु नि।
ए केटाहरू तिमीहरू चुप लाग, मिना आन्टी नचिन्नेहरूले मिना आन्टीको घर पुऱ्याइदिने।
चुप लाग तिमीहरू, म आफै पुऱ्याइदिन्छु। ल आउनुहोस्, म पुऱ्याइदिन्छु।
ए के गरेको तिमीहरूले? के गरेको? एकजना केटीले पापा जान भएर जिस्काउँछौ?
घर पुऱ्याइदिनलाई समातेको।
अनि तपाईँ चाहिँ को हो?
होइन यार, राजु त ढल्या ढलै गर्यो त। राजु, ए राजु उठा त।
मैले त तोरीको फोटो देखेँ, कहाँ छु म?
धेरै दुख्यो क्या तँलाई?
दुख्यो अरे तोरीको।
त यहीँ छ नि, आइज।
हो र? हुनु भइरहेको
थाहा पायो होइन केटी जिस्काउँदाको परिणाम?
अब
तपाईँ चाहिँ को हो?
म मिना, रमेशको फुपू। यिनलाई मैले बोलाएर आएको, तिमीहरूले किन जिस्काएको?
हामीले जिस्काएको होइन, घरसम्म पुर्याइदिन्छु मात्र भनेको। त्यस्तो नराम्रो हामीले केही गरेको छैन आन्टी।
हो, हामी त्यस्तो केही पनि गरेको छैन, भन्नुहोस् न।
हो आन्टी, केही गर्नु भएको छैन, छोडिदिनुहोस्, जाउँ आन्टी।
मिना आन्टी भनेको उहाँ नै हो?
हो, अबदेखि बाटो बाटोमा बसेर कोही केटी जिस्काउने होइन। हिँड नानी।
उहाँ चाहिँ के को लागि आउनुभएको आन्टी?
रमेशसँग बिहे गर्न आउनुभएको।
रमेशसँग बिहे गर्न रे?
होइन केटा हो, रमेशको त गोपाल दाईको सालीसँग चक्कर चलाएछ भन्थ्यो, फेरि आज एउटा केटी आइछ त।
त्यसको त दुईटा एउटा लड्डु हुने भयो।
हाम्रो भागा भने एउटा पनि छैन, त्यसको भागा भने दुधी हो र। भगवान्ले त हामीलाई नागै राख्छन् कि क्या हो?
त्यसको बाद एउटा बाटो अर्की त मेरी हो, मेरी।
कसरी?
गोपाल दाईको सालीलाई सबै कुरा लगाएपछि भयो नि त मेरी।
तेरी मात्र हुनुपर्ने।
र म।
मैले त उहाँसँग केही कुरा सोधेकै छैन, अरूसँग चक्कर पो चलाएको छ कि? भेटेपछि सबै कुरा सोध्छु। तर अहिलेसम्म किन आउनु भएन? हाम्रो बारे कुरा गर्छु भन्नुभएको थियो घरमा, कतै झगडा पो पर्यो कि? हात हटाउनुहोस्, मैले चिनिसकेँ।
कसरी चिन्नुभयो? मैले त हजुरको आँखा छोपेको थिएँ।
मनमा सजाएर राखेको मान्छेलाई चिनिन्न होला त?
यति धेरै माया गर्नुहुन्छ हजुरले मलाई।
आफूलाई भन्दा पनि बढी माया गर्छु। यदि तपाईँको लागि मर्न परे पनि म तयार छु।
यति धेरै माया पनि नदिनुहोस् है मलाई, के गरेपछि हामी छुटिनु पर्यो भने?
म त हजुरलाई छोडेर कहिले काहीँ जाँदिनँ, हजुरले छोडेर जानुभयो भने मात्र हो।
म पनि हजुरलाई छोडेर कहीँ जान्न।
साँच्ची हो नि? अनि तपाईँले घरमा कुरा गर्नुभयो?
अँ गरेँ।
के भन्नुभयो त? के भयो, किन टोलाउनु भएको? के भन्नुभयो भन्नु न।
हुन्छ भन्नुभएको छ।
साँच्ची हुन्छ भन्नुभयो नि?
अँ हुन्छ भन्नुभएको छ।
त्यसो भए अब मलाई हजुरको बुबा आमासँग भेटाउनु ल।
तर अलि पछि भेटाउँछु, अहिले चाहिँ भेटाउन्न ल।
हस्, भेटाउनु चाहिँ भेटाउनु है। तर आज तपाईँको अनुहार म निराश देख्छु त।
छैन म निराश, म सधैँ यस्तै त हो नि। अनि साँच्ची तपाईँ अब घर कहिले फर्किनुहुन्छ?
अब म तपाईँको मान्छे भएपछि मलाई तपाईँ भनिराख्नु पर्दैन, तिमी भन्दा पनि हुन्छ।
हस्, तिमी नै भन्छु।
अब त म तपाईँकै घरमा बस्ने हो, कहाँ उता घर फर्किन्छु।
अनि तपाईँ बिहे नै नगरी मेरो घर जानुहुन्छ र?
मलाई तिमी भन्नु भनेको फेरि तपाईँ भन्नुभयो। तपाईँको हातको सिन्दुर लगाइदिनु, जान्छु म त।
सिन्दुर मात्र लगाइदिए पुग्छ, अरू केही चाहिँदैन?
मलाई त सिन्दुर मात्र लगाइदिए पनि पुग्छ।
अहिले लगाइदिउँ?
सक्नुहुन्छ भने लगाइदिनु न।
सकिहाल्छु नि, लगाइदिउँ त?
लु लु हेरौँ त, लगाइदिनु। अँ साँच्ची, हजुरको म बाहेक अरूसँग कतै चक्कर त चलाएको छैन?
छैन, कोही पनि छैन, तिमी मात्र हो।
मलाई धोका नदिनु ल, मैले हजुरलाई पुरा विश्वास गरेको छु।
हुन्छ, म कहिले तिम्रो विश्वास तोड्दिनँ।
मलाई कहिले नछोड्नु है, म हजुर बिना बाँच्नै सक्दिनँ।
हस्।
दिदी, हजुर यो गाउँ छोडेर जान सक्नुहुन्छ त?
खै सक्छु कि सक्दिनँ, अहिलेसम्म छोडेर कतै गएको छैन। आफ्नो मान्छे भएको भए सक्दैन थिएँ होला, आफ्नो मान्छे छैन सक्छु होला।
हामीले यो गाउँ छोडेर गएपछि त कान्छीसँग हाम्रो भेट कहिले हुँदैन होला है दिदी?
तँलाई कान्छीकै चिन्ता छ है, सँगै लिएर जाने हो त?
मान्नु त हुन्न होला।
अस्ति त कहिले बिहे गर्दिनँ भने मान्छे आज त मान्नुहुन्न होला रे। तेरो पनि मलाई विश्वास लाग्न छोड्यो है।
त्यस्तो होइन के दिदी, खै किन हो किन कान्छी मलाई असाध्यै मनपर्छ। दिदी के भयो के भयो? चोट त लाग्यो नि दिदी?
लडिहाल्यो नि, खुट्टा टोक्यो, म हिँड्नै सक्दिनँ।
के भयो दिदी? कहाँ चोट पो लाग्यो दिदी?
अनि घुँडामा टोक्यो, कसले राखेर मरेछ बाटैमा ढुङ्गा।
दिदी तपाईँलाई धेरै गाह्रो भयो कि हो? जाउँ स्वास्थ्य चौकी कता छ यता?
पर्दैन, घरमा गएर अलिअलि तेल लाएर मालिस गर्छु अनि ठिक होला नि। बरु हिँड्न पो सक्दिनँ जस्तो छ।
हिँड्नुहोस् घर जाउँ त्यसो भए।
पर्दैन, अलिअलि हो, हिँड धारामै जाउँ।
यस्तो गाह्रो भएको छ किन जान पर्यो तपाईँ फेरि?
घरमा खाना बनाउने पानी नै छैन, अनि जानु परेन त।
म तपाईँलाई घर पुर्याएर आउँछु अनि पानी लिन जान्छु, हुँदैन?
मलाई पुऱ्याउनु जानु पर्दैन, म बिस्तारै जान्छु, त पानी लिएर आइज नि त। त्यसो भए
अनि तपाईँ सक्नुहुन्छ त?
सक्छु के, बरु बिस्तारै उठाइदिए।
त्यसो भए बिस्तारै घर जानु, म पानी लिएर आउँछु।
ल छिटो आइज है।
हुन्छ दिदी।
कति चिन्ता गर्छस् है कान्छा, धेरै चिन्ता नगर, सबै म मिलाउँछु।
दाइ यति ल्याइहाल्यो भने के गर्ने?
ल्याउँदैन त्यसले अहिले नै, त्यसलाई पनि त डर छ नि।
अलिक घमण्डी छ दाइ त्यो, त्यसले गर्छु भनेको कुरा गरेरै छाड्छ। खैल्याउ म पनि खान्छु, त्यो टेन्सन भयो मलाई।
ल खा, धेरै टेन्सन नमाने कान्छा, मिलिहाल्छ नि बिस्तारै। दाजुभाइ मिलेर सम्झाउला नि त्यो छोरालाई। धेरै पिर नगर छोडिदे,
पिर नगरेर के गर्नु दाइ, भएको एउटा छोरो हो, त्यही छोरो पनि बिग्रेपछि हामी के हेरेर बस्ने?
पिर नगर कान्छा, केटाहरूलाई भनेर कसरी छुटाउनु पर्छ त्यो मलाई थाहा छ।
लाउ दाइ मलाई पुग्यो, तर त्यो केटीबाट रमेशलाई जसरी भए पनि छुटाउनु पर्छ।
तँ पिर नगर कान्छा, त्यसलाई कसरी छुटाउनु पर्छ त्यो मेरो बायाँ हातको खेल हो। यहाँ बसेर कति कुरा गर्ने कान्छा, अहिले गाउँ समाजले सुन्यो भने हाम्रो बेकार बेइज्जत हुन्छ। यहीँभित्र जाउँ ल बोके।
कान्छे सुन्नुहोस् त, एकछिन पर्ख्नु न।
हजुर किन भन्नुहोस् न।
सन्चै हुनुहुन्छ?
ठिक छु म, अनि तपाईँ नि?
अँ म पनि ठिकै छु।
किन तपाईँ पो पानी लिन आउनु भएको छ त? शोभा काकी खोइ त?
अघि बाटोमा आउँदा आउँदै दिदी लड्नुभयो अनि खुट्टामा चोट लाग्यो, त्यही भएर दिदी घर जानुभयो अनि म पानी लिन आएको।
ला शोभा काकीलाई धेरै चोट लाग्यो कि क्या हो?
त्यस्तो धेरै चोट त लागेको छैन।
अब शोभा काकीलाई भोलितिर भेट्न आउनु पर्ला।
आजै जाउँ न, हुँदैन?
आज त मेरो घरमा काम छ, भोलि आउँछु नि।
हुन्छ त्यसो भए
हस् त्यसो भए म अब गएँ ल।
बस्नु न एकछिन।
मेरो घरमा कति काम छ अनि।
हजुरलाई एउटा कुरा भन्नु थियो, भनौँ?
भन्नुहोस् न के कुरा हो र?
रिसाउनु त हुन्न नि?
भन्नुहोस् न, राम्रो कुरा हो भने म किन रिसाउनु?
मलाई तपाईँ एकदम मनपर्छ,
तर मलाई माया गर्छु मन पराउँछु भन्ने काम चाहिँ नगर्नु है। मेरो बुवाले थाहा पाउनु भयो भने त मलाई मार्नुहुन्छ।
मार्नु भए पनि सँगै मर्दिउँला नि, हुँदैन?
लु भयो, केटा मान्छेहरू कस्ता हुन्छन् त्यो त अलिअलि हामीलाई पनि थाहा छ।
बस्नु न एकछिन, मेरो कुरा त सुन्नुहोस्।
गाउँकी सोझी केटी भनेर फकाउन खोज्नु भएको होला, फकिँदैन।
झन् अलिअलि कुरा भन्नु थियो, सुन्दै नसुनी जानुभयो।
हजुरहरूको गाउँ कति राम्रो है।
अँ ठिकै ठिकै छ।
किन त्यस्तो भन्नुभएको? मलाई त एकदमै असाध्यै राम्रो लाग्यो।
अब सधैँ यहीँ बस्न पर्यो भने बस्न सक्छौ?
सक्छु आन्टी, किन नसक्नु र?
अनि तिम्रो मम्मीले केही भनेकी छैनन्?
अँ त्यस्तो त केही भन्नुभएको छैन। तपाईँको दाइको छोरासँग चाहिँ मेरो बिहे गर्ने कुरा चलिरहेको थियो, त्यही भएर मम्मीले पठाउनु भएको छ, जा केटा कस्तो छ हेरेर आइज भन्नुभएको थियो, त्यही भएर।
केटाको त कुरा गर्नै पर्दैन, देख्ने बित्तिकै हेरेको हेरै हुन्छौ तिमी।
मलाई त मान्छे भन्दा पनि बानी व्यवहार राम्रो भए पुग्छ।
चौबिसै गुणले भरिपूर्ण छ, देख्ने बित्तिकै थाहा पाइहाल्छौ नि।
हो र आन्टी, मलाई त त्यसो भए भेट्न हतार भइसक्यो।
हतार गर्नु पर्दैन, घर पुग्ने बित्तिकै भेट्न पाउँछौ।
आन्टी, अब घर पुग्न कति समय लाग्छ?
यहीँ पर हो, आइपुग्न लाग्यो, हिँड जाऊँ।
अब के गर्ने होला केटा हो, केही त सोच न।
अब के गर्ने, रमेशले बे गर्छ होला, बेभोज गम कि गम खाने हो।
ए खाइस बेभोज, सवितालाई म आफ्नो बनाइहाल्छु।
बनाइस् तैँले मात्र बनाएर हामी चाहिँ के गर्ने नि?
तैँले होइन, मैले चाहिँ बनाउँछु। त्यो रमेश बार त्यो सवितालाई कसरी छुटाउनु पर्ने त्यो आइडिया लिइसकेँ मैले।
त्यो रमेशले सजिलै त छोडेको छोडे हो।
किन छुटाउनु त बिचराको माया, भर्खर त कोपिला लाग्दै रहेछ, फक्रिन नपाई छुटाउँछौ?
किन नछुटाउनु नि, त्यसको भागा चाहिँ दुई दुईवटा छ, हाम्रो भागा चाहिँ एउटा छैन, छुटाउनै पर्छ नि।
छुटाउने हो, जसरी पनि छुटाउने हो, छुटाएर म आफ्नो बनाउने नै हो।
म त सवितालाई भेटेर त्यसको अर्को केटी छ भनेर म त भनिदिइहाल्ने हो।
तैँले जे सोचेको रहेछ मैले त्यही सोचेको छु।
हो र?
किन छुटाइदिनु बिचराहरूको माया?
किन नछुटाउनु नि, त्यो सविता कहाँ छ त्यसलाई अहिले भेटेर सबै कुरा भनिदिइहाल्नुपर्छ। जाउँ बरु अहिले गएर भनिदिउँ।
जान्ने जाउँ त, भनिदिइहालौँ।
ल ल गएर भनिदिइहालौँ।
म चाहिँ यस्तो काम गर्दिनँ, तिमीहरूलाई गर्नु छ भने तिमीहरू जाओ, मेरो घरमा काम छ, म चाहिँ घर जान्छु।
तिमी हामीसँग मिल्ला जस्तो लागेन।
जाउँ न त जाउँ साथीहरूले भनेपछि।
म चाहिँ यस्तो काम गर्दिनँ, जे भए पनि रमेश मेरो बच्चैदेखिको मिल्ने साथी हो, म चाहिँ घर गएँ।
ल केटा हो, भोलितिर गएर कुरा गरौँ न नि, मेरो पनि घरमा काम छ, म पनि घरतिर गएँ।
हामी पनि भोलि नै गएर कुरा गरौँला नि, हामी चाहिँ किन यहाँ बस्छ नि,
भोलि नै गएर कुरा गरौँ।
साह्रै ठुक्कै जस्तो छ, तेल कता परेछ, आफै भएन लाउनु पर्यो। सधैँभरि हिँडिरहेको बाटो नि कहिल्यै नहिँडे जस्तो भयो, बसै लाएर निस्किन्छ नि निस्किन नि। कान्छाले तपाईँ नजानु दिदी त भनेको थियो नि, बरु त्यसलाई मात्रै पठाइदिनु पाएको भए यस्तो हुने थिएन।
छोरी।
बुवा तपाईँ अचानक?
अचानक त हो नि, तिम्रो बाउ खुवाउने आउँछु भने आएन, तिजमा पनि आएन, भाइलाई लिन पठाएको, भाइ पनि यतै हरायो। अनि तिमीहरूलाई केही समस्या पऱ्यो भने म आफै आएँ।
बुवा आउने त भनेको नि, घरको समस्याले गर्दा आउनै पाइएन। अलि पछि भाइ र म दुवैजना आम्ला भन्ठाने थियो, तपाईँ नै आइपुग्नु भयो।
छोरी तिमीहरूको बाटो हेर्दा हेर्दा हामी नै थाकिसके। अनि आमाले नै भन्यो कि अब छोराछोरी कता कता के के भयो हेर्नु जा भनेर म आमाले पठाए आयो म यसरी भेट्नलाई।
ए मैले त आमालाई कस्तो छ भनेर सोध्नै बिर्सेछु। अनि आमालाई कस्तो छ नि बुवा?
आमालाई ठिकै छ छोरी, तिमीहरूको मात्रै चिन्ता गर्छ, पिर गर्छ।
हाम्रो आमाको यो पिर गर्ने बानी अझै गएन है बुवा।
तिमीहरू पो बाउ आमाको चिन्ता गर्दैन, बाउ आमालाई छोराछोरीको चिन्ता हुन्छ नि।
हामीलाई पनि लागिहाल्छ नि बाउ आमाको चिन्ता।
छोरी के भयो, सन्चो छैन क्या तिमीलाई, के भएको?
अँ भने बुवा, अहिले कान्छो र म पानी लिन गएको, बाटोमा चिप्लेर लडेँ।
कान्छो खोइ त अनि?
त्यो पानी लिन गएछ।
भाइले पानी लिन पठाए भइहाल्थ्यो नि छोरी। अनि
त्यसले त म एक्लै जान्छु भनेको थियो नि, त्यसलाई किन एक्लै पठाउनु भनेर म पनि साथै गएको, लडेँ के बुवा।
यो बर्खाको बेलामा अलि बाटोमा ख्याल गरेर हिँड्नुपर्ने, यसो ढुङ्गा हेर्नु पनि कसरी लड्यो त बाटो?
दिदीभाइ गफ गर्दै हिँड्यो बुवा, बाटोमा ढुङ्गा रहेछ, ठेस लाएर लडेँ।
धेरै चोट लागेको छन् छोरी, यता स्वास्थ्य चौकी कता छ, स्वास्थ्य चौकी जाउँ।
पर्दैन बुवा स्वास्थ्य चौकी जान, अलिअलि ठोकेको हो, घरमा तोरीको तेल लाएर मालिस गर्छु, ठिक होला त नि।
अनि छोरी ज्वाइँ त देख्दिनँ, ज्वाइँ कता जानुभयो त?
आ बुवा ज्वाइँको कुरै नगर्नुहोस्, मलाई कुरै गर्न मन लाग्दैन। अनि हजुर थाकेर आउनु भएको छ, भोक पनि लाग्यो होला, म खाजा बनाउँछु नि बुवा।
पर्दैन छोरी, खाजा बनाउनु पर्दैन, म खाजा उतैबाट खाएर आएको, बरु थकाइ चाहिँ लागेको छ बरु।
ए हवस् बुवा, हजुर उता गएर आराम गर्दै गर्छु, म यसो धन्दा गर्छु नि। ल जाउँ।
दाइ, मिना उसको साथीको छोरी लिन जान्छु भनेर गएकी थिए, अझै आइपुगिन।
कति चिन्ता गर्छस् कान्छा, आउँदै होली नि, आइहाल्छ नि।
आउँदै होली नै होइन दाइ, म आइपुगेँ। ल नानी तिमी त्यहाँ बस, म उता बस्छु।
मैले भने होइन कान्छा, आउँदै होली भनेर आइहाल्यो नि।
मिना, रमेशलाई भनेको नानी यिनै हुन्?
हो नि दाइ, उनै हो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम लायकको रहेछन्, हाम्रो घरको बुहारी भन्न सुहाउने रहेछन्।
मिना, मलाई पनि एकदमै मन पर्यो।
मैले छानेको पो हो त, नराम्रो होला त। अनि यी नानीलाई भोक लाग्यो होला, कान्छीले खाजा बनाएकी छैनन्?
छैन आन्टी, मलाई भोक लागेको, मैले साथीकोमै खाएर आएको। अनि म त गाउँमा हिजै आइपुगेको नि, आज मात्रै म यहाँ आइपुगेको।
कान्छी त पानी लिन गएकी, कान्छी आउन ढिलो हुन्छ होला, तै बना नि त खाजा।
सक्दिनँ म त, नानीले खाएर आइरहेछिन्, पछि खाम्ला। हिँड नानी, रुमतिर जाऊँ।
हस् आन्टी।
अब यिनीहरू गइहाले कान्छा, तर म चाहिँ यही हुक्का तानु बसौँ। हुक्का नि सिद्धेछ, ला त।
आयो च्याखे दाऊ,